Om Shanti, good morning. बापदादाका प्यारा प्यारा सच्चा सेवादारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल जेठ 9 गते शुक्रबार, तदनुसार 23 मे 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई खिवैया मिल्नुभएको छ यता वारीबाट उता पारी लैजानको लागि। तिम्रो पाउ अब यस पुरानो दुनियाँमा छैन, तिम्रो लङ्गर उठिसकेको छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, जादुगर बाबाको वन्डरफुल जादुगरी कुन हो जुन अरू कसैले गर्न सक्दैन? उत्तरमा बाबा भन्नुहुन्छ, कौडी समान आत्मालाई हिरा समान बनाइदिनु, माली बनेर काँडालाई फुल बनाइदिनु, यो धेरै वन्डरफुल जादुगरी हो जुन एक जादुगर बाबाले मात्रै गर्नुहुन्छ, अरू कसैले गर्न सक्दैन। मानिसहरू पैसा कमाउनको लागि केवल जादुगर कहलाउँछन्, तर बाबाले जस्तो जादु गर्न सक्दैनन्। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, जसलाई सारा दुनियाँले खोजिरहेको छ उहाँ बाबा हामीलाई मिल्नुभयो, यही खुसीमा रहनु छ। यादबाट नै पाप काटिन्छन्, त्यसैले कुनै पनि परिस्थितिमा बाबा र वर्षालाई याद गर्नु छ। एक मिनट पनि आफ्नो समय खेर फाल्नु छैन। नम्बर 2, यस पुरानो दुनियाँबाट बुद्धिको लङ्गर उठाउनु छ। बाबाले हाम्रो लागि नयाँ घर बनाउँदै हुनुहुन्छ। यो हो रौरव नर्क कंसपुरी, हामी जान्छौँ वैकुण्ठपुरीमा। सदा यस स्मृतिमा रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। विहङ्ग मार्गको सेवाद्वारा विश्व परिवर्तनको कार्यलाई सम्पन्न गर्ने सच्चा सेवाधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, विहङ्ग मार्गको सेवा गर्नको लागि सङ्गठित रूपमा रूप र वसन्त यी दुई कुराको सन्तुलन चाहिन्छ। जसरी वसन्त रूपले एउटै समयमा अनेक आत्माहरूलाई सन्देश दिने कार्य गर्छौ, त्यसरी नै रूप अर्थात् याद बलद्वारा श्रेष्ठ सङ्कल्पको बलद्वारा विहङ्ग मार्गको सर्भिस गर, यसको पनि नयाँ आविष्कार गर। साथसाथै सङ्गठित रूपमा दृढ सङ्कल्पले पुराना संस्कार स्वभाव र पुरानो चालचलनको तिल र जौ यज्ञमा स्वाहा गर, तब विश्व परिवर्तनको कार्य सम्पन्न हुनेछ अथवा यज्ञको समाप्ति हुनेछ। स्लोगनमा बाबा भन्नुहुन्छ, बालक र मालिकपनको सन्तुलनद्वारा योजनालाई व्यवहारिक रूपमा ल्याऊ। अच्छा, ओम शान्ति। आज हामी सुमान दिनेछौँ, म सच्चा सेवादारी आत्मा हुँ, म सच्चा सेवादारी आत्मा हुँ। ओम शान्ति।